गुड मर्निङ सम्पूर्णमा। बिहानदेखि पानी मजाले परिरहेछ, लगातार गर्मी 2-3 दिनदेखि भएको थियो र अहिले चाहिँ आज चाहिँ बिहान पाखादेखि चाहिँ खतरा पानी परिरहेछ हो। यस्तो पानी परिरहेछ कि अब के भन्नु, उपर पानी परिरहेछ त। र म चाहिँ लागेँ फेरि वक गर्नु, भने वक गर्नु त होइन, हल्का कुकुरलाई मासु ल्याउनु पर्छ है। यहाँ हाम्रो झिलको छेउमा सधैँ लाने मासु दोकान छ कुकुरलाई, यहाँ राखिदिइरहेको हुन्छ अन्त ल्याउनु गएको। र स्थिति चाहिँ यस्तो छ साथीहरू है। पानी चाहिँ गाडी तातेर आए, सट्टै जानु पनि भएन। आजाद इन्टरप्राइजेस मिरिक रहेछ। र पानी परेर चाहिँ यस्तो मजा आइरहेको थियो कि पानी सुकेर गरम भएर अनेक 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 भएर अहिले चाहिँ धेरै राहत भयो। अस्ति पनि लगातार पानी पर्थ्यो, फेरि पानी रहेर फेरि यस्तो गरम भएको थियो कि अब के भन्नु, पालाक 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 गरम भएर हो। छैन गाडीहरू पनि त्यति हिँड्छैन। त्यसै त आज सन्डे पऱ्यो, सन्डे परेर चाहिँ मानिसहरू मजाले सुति पनि राखेको होला सायद। अब त अब यस्तो बन्द छ। ट्याक्सीमा पनि एउटा टुरिस्टहरू आएको जस्तो त लागेन। आम्बो हो, इन्डियन ब्रिजको लाइट अझै चलिरहेको छ त आज। टुरिस्टहरू पनि एउटा छैन गाडी आज। अन्त बिहानदेखि हो नि सबै आज पानी झरी सन्डे मनाएको जस्तो छ। आम्मामा 2-3 दिन गरम हुँदा त्यहाँ झिलमा त यस्तो मैला भएको थियो कि हिजो त कोही आएको छैन रहेछ त अन्त यस्तो। ए यहाँ रहेछ आम्मा, हेर त लु। मेन चाहिँ टुरिस्ट भित्रिने ठाउँमै छ नि त। कुरा त्यस्तो काम चाहिँ अस्तव्यस्त भएछ है। कतिजना त ओछ्यानमै होला है आज त होइन। अब मासु लानुपर्छ। आम्मा माछा पनि मरेको नि हेर, कस्तो भएको छ अन्त मैला, के गर्नु अब। ऊ पर बाह्रै छ अझै उता यता अब गोर्खाहरू पनि साफसफाइ भएको छैन रहेछ है। आज सन्डे परेर होला, म्युनिसिपालिटीको पनि आएको छैन होला, छुट्टी भएर। माछाहरूले पनि धेरै राहत चाहिँ पाए अलिकति भयो भने आकाशको पानीले यस्तो दूषित कहाँ पो मरेको थियो माछाहरू त। दोकान पक्का बिदन बुलले राम्रो हान्दैछ, किमा भाउजूले राम्रै काम दिएको रहेछ। ल है छड्के है छड्के, मासु लानु पऱ्यो कुकुरले। खै बुबु हान्नुहोस् एकखेप। हेर मासु दिनु क्या, बहिनी पनि भर्खर उठेछ। खानुहोस् एकखेप। काम दिएछ बुबुलाई भयो। माइजू मर्निङ है, प्रिय बसन्तीमा आएछ।
आए बसन्ती हाई।
अँ यहाँनिर हेर त मैला यहाँबाट आउँछ नि त हौ। के हो यो? ए यहाँ मरेको रहेछ माछा, हेर त अन्त गुहरू नै हो नि।
माछा मरिरहेको त कस्तो चाहिँ होला हौ है। यहाँ एउटा मरिरहेको रहेछ नि हौ, टक्सिक ज्यादा भएर क्या। उयो पनि मरेको रहेछ। आमा, यहाँ पनि मरेको रहेछ। ल यहाँ पनि मरेको रहेछ बुबु। यहाँ पनि उयो हेर्नुहोस् न कतले खोइ। आमा यस्तो मैला भयो अन्त है। यो त बारिदिनु पर्थ्यो, बार्नु त धन्न त्यहाँ बारेछ कि पानी उता न
यो त सफा गर्नेले पनि गरेको हो नि, भल त्यहाँबाट आउँछ आउँछ
गरेको। खै के चाहिँ गर्नु अब जनसङ्ख्या बढ्यो नि त, घरहरू बढ्यो
पहिला हामी स्कुल पढ्दाखेरि सफा गर्ने देख्दा त्यति बेला घरहरू थिएन नि त, गाउँघर थिएन, मान्छे
थिएन नि है। म हामी प्राइमेरी उयो पढेको कि यहाँनिर किटको पाइप थियो क्या हौ, तपाईँलाई थाहा छ कि छैन?
उनीहरू के त उयो उहाँ त अब हामी त्यसबाट त पानी खाने हो, शीतल धारा भन्थ्यो नि,
ढिप जस्तो थियो नि, हाँसले अन्डाहरू पार्थ्यो। अँ छैन नि शीतल धारा त।
पपुलेसन बढेरै हो, खतम हो।
यसो होइन, यो अब सिवेजको उयो भयो भने चाहिँ अलिक कन्ट्रोल हुन्छ कि जस्तो लाग्दैछ। घर घरको पानीहरू हुन त यो भलोमा त रोक्नु सक्दैन नाली झोडाबाट। कत्रो मरेछ हौ है। ल आजको भिडियो चाहिँ हामी यहाँ अन्त गर्छौँ। मासु अर्डर दिएँ कुकुरलाई, बुबुले पनि काम सकेछ। सट्टै अब चिया खाएर चाहिँ टक्कै जानुपर्छ, सट्टै जानुपर्छ है। ल ल धन्यवाद सबैलाई।